ओम ओम ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। हामी विभिन्न विधा र विषयहरू जस्तो प्राणायाम, योगका आसनहरू, कुण्डलिनी साधना, ध्यान, समाधि यस्ता धेरै विधाहरू चाहिँ योगको चाहिँ अभ्यास गर्ने क्रममा गर्नुपर्ने हुन्छ। त त्यही क्रममा अहिले हामीहरू चाहिँ कुण्डलिनी शक्ति विज्ञान भनेर भनिन्छ यसलाई। यसलाई चक्र विज्ञान, यसलाई महाशक्ति कुण्डलिनी शक्ति विज्ञान पनि भनेर चाहिँ यसको चाहिँ योग दर्शनमा निकै निकै उच्च कोटिको परिभाषा र व्याख्या गरेको पाइन्छ र ठुलो अनुसन्धान गरेको पनि देखिन्छ। यो एउटा यस्तो महाविज्ञान हो, यदि यो विज्ञानलाई अलिकति मात्रै हामीले बुझ्नु सक्यौँ र यसको सदुपयोग गर्न सक्यौँ भने हामी एकदम सजिलोसँग चाहिँ पहिला त रोगै नलागोस्, हामी त्यस्तो शरीर र मन बनाउन सक्छौँ। हामी कथम रोग लागिहाल्यो भने अत्यन्तै यो कुण्डलिनी विज्ञानद्वारा सजिलोसँग त्यसबाट हरेक रोगबाट मुक्त र मुक्ति हुन सक्छौँ हामी चाहिँ। त यसै सन्दर्भमा हामीले अघिल्लो एपिसोडमा पनि चाहिँ यो चक्रकै विषयमा हामीले केही यसको चाहिँ परिचय, यसको परिभाषा र केही अभ्यास पनि गर्दै आइरहेका थियौँ। त मणिपुर चक्रसम्म चाहिँ हामीले अभ्यास गर्ने क्रममा छौँ अहिले चाहिँ हामीहरू। आज हामी मणिपुर चक्रबाट सुरु गर्दैछौँ। हामी चाहिँ यो मणिपुर चक्र हामीहरूको जो चाहिँ एकदम मध्य, मणिपुर चक्र भनेको हाम्रो मध्य बिन्दु, जहाँबाट चाहिँ हामीहरूको 72,000 नाडीहरू चाहिँ सम्पूर्ण शरीरमा फैलिएको छ भनेर योगको विज्ञानले वर्णन गरेको छ। त त्यो मणिपुर चक्रको चाहिँ यसको चाहिँ मन्त्र हो रम बीज मन्त्र, डम डम अणम तम थम दम दम नम पम फम, यो 10वटा मातृका ध्वनि, त्रिकोण यन्त्र अनि रातो रङको यहाँ ध्यान गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त अगाडि हामीले चाहिँ यसलाई ध्वनिमा मात्रै प्रयोग गरेको थियौँ भने अहिले हामी अलिकति व्यायाम पनि गरौँ। हामी चाहिँ मण्डुक आसन भनिन्छ। मण्डुक जुन देब्रे हातलाई चाहिँ बुढी औँठालाई भित्र पारेर मुठी पार्ने अनि नाभिमा राख्ने, नाभिको ठिक बायाँपट्टि हाम्रो प्यानक्रियाज हुन्छ त्यहाँनिर अग्न्याशय, त्यसमा अत्यधिक मात्रामा अग्नि जगाउनको लागि हामीले त्यहाँ निकै यता भित्र चाहिँ ध्वनिद्वारा बाहिर चाहिँ त्यो हातबाट चाहिँ दबाब बनाएर यो हाम्रो मणिपुर चक्रलाई जगाउनु पर्नेछ। मनमनले रम डम डम अडम तम थम दम दम नम पम फम यो ध्वनिको साथमा विशेष किसिमको हामीले चाहिँ अभ्यास गर्नु छ यहाँ। यता ध्वनिले त असाध्यै राम्रोसँग भित्रको एक एक झिल्लीहरू कोशिका भित्रको चाहिँ नाभिको तलमा गएर चाहिँ उसले शोधन र शुद्धिकरण अनि विकास गर्ने काम गर्छ, क्रियाशील गराउने काम गर्छ भने, शक्ति र ऊर्जा भर्ने काम गर्छ भने, अर्कोतिर यसले चाहिँ एकदम जीवन्त एउटा साँच्चीकै जिउँदो कोशिका, एउटा साँच्चीकै चाहिँ एकदम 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 सुन्दर कोशिका, शक्तिशाली कोशिका कस्तो हुन्छ हामीले त्यसको अनुभव र अनुभूति र महसुस गर्न सक्छौँ हामीले यसको अभ्यास गर्दै गयौँ भने। त कति सकिन्छ हामीहरूको समय अनुसार चाहिँ हामीले यसलाई चाहिँ अलिक धेरै समय छ भने यसलाई हामी धेरै बेर पनि गर्न सक्छौँ। जस्तो हामीहरूको चाहिँ डायबिटिसको समस्या छ भने त्यस्तो अवस्थामा हामीले यसलाई अलिक धेरै गर्नुपर्ने हुन्छ। जस्तो हामीहरूको खाएको पच्दैन त्यस्तो अवस्थामा पनि हामीले धेरै गर्न सक्छौँ र गर्नुपर्ने हुन्छ। जस्तो ग्यास्ट्रिक एसिडिटी छ, अपच छ, त्यस्तो अवस्थामा यो आसनलाई, यो व्यायामलाई, यो प्राणायामलाई, यो ध्वनिलाई अत्यधिक मात्रामा हामीले गर्नुपर्ने हुन्छ। र यो परिचय मात्रै हो, यसलाई हामीले आवश्यकता अनुसार चाहिँ हामीले जति सकिन्छ बढाएर 5 मिनट, 10 मिनट, 15 मिनट कति गर्न सकिन्छ त्योभन्दा नि बढी गर्न सकिन्छ भने कोसिस गर्ने हामीले चाहिँ। अब यस्तै गरी हामी अनाज चक्रमा जाउँ। हामी चाहिँ अनाज चक्र हाम्रो हृदय क्षेत्रभित्र पर्छ यो चाहिँ। हृदय भन्ने बित्तिकै चाहिँ हामीहरूको यहाँ यो वायु तत्त्व, यम बीज मन्त्र, यहाँ 12वटा मातृका ध्वनि हुन्छ। कम खम गम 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 चम छम जम झम यम टम ठम। ठ्याक्कै चाहिँ वक्षस्थलको मध्य बिन्दुमा यो अनाहत चक्र हुन्छ। असाध्यै शक्तिशाली चक्र मानिन्छ यो। त्यो ध्वनिलाई यस्तोसँग त्यहाँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। मनमनले मन्त्र जप्दै आवाजसहितको श्वासलाई बाहिर निकाल्नुपर्ने हुन्छ। यस्तो राम्रो व्यायाम गराउँछ यसले। ठ्याक्कै यो अनाहत चक्रभित्र हामीहरूको फोक्सो, लङ्स, जहाँ बहुत त्यहाँ 7 करोड 30 लाख थैलीहरू हुन्छ, त्यहाँ अक्सिजन स्टोरको लागि चाहिँ बनेको र बनाएको हुन्छ प्रकृतिले र परमात्माले। जस्तो मुटु हामीहरूको फोहोर रगत तान्ने र सफा रगतलाई पम्प गरेर सम्पूर्ण शरीरमा पठाउने काम गर्छ उसले चाहिँ, रक्तनलीहरू चाहिँ यो 24 घन्टा 24 घन्टा चाहिँ जसरी हामीहरू नदी नाला खोलामा पानी बगिरहेको हुन्छ, त्यसरी नै हामीहरूको शरीरमा चाहिँ त्यो रक्तकणहरू बगेको बगे हुन्छ। फोहोर रगतहरू भित्र लिएर आउने, सफा गर्ने ठाउँमा पुर्याउने, अनि सफा रगतलाई कहाँ कहाँ चाहिन्छ त्यहाँ सप्लाई गर्ने काम यो अनाहत चक्रले चाहिँ सम्पादन गर्ने गरेको हुन्छ। असाध्यै महत्त्वपूर्ण मानिन्छ यो। अनि अक्सिजनलाई पनि चाहिँ यही चाहिँ रक्तकणकै माध्यमबाट चाहिँ सम्पूर्ण शरीरमा पठाउने काम गरिएको हुन्छ। त्यति मात्रै होइन, हाम्रो एक एक रक्तकणलाई शोधन र शुद्धिकरण गर्ने काम पनि चाहिँ यही सम्पादन हुने गरेको हुन्छ। हामीहरूको चाहिँ निकै पवित्र बन्ने र बनाउने क्रम अक्सिजनद्वारा यहाँ चाहिँ गर्ने गरिएको हुन्छ। अनि यस्तै गरी अर्को एउटा असाध्यै महत्त्वपूर्ण चाहिँ हामीहरूको ग्रन्थि भनेको हाम्रो इम्युनिटी ग्रन्थि, प्रतिरोध गर्ने क्षमता, जसलाई थाइमस ग्रन्थि भनेर परिभाषा गरिएको हुन्छ। हामीसँग चाहिँ हाम्रो शरीरमा यस्तो व्यवस्थापन छ जुन कुनै पनि भाइरस र कीटाणुहरू होस् या कुनै पनि समस्याहरू किन नहोस्, त्यसलाई प्रतिरोध गर्न सक्छ। यदि हामीले यो थाइमस ग्रन्थि अर्थात् हामीले इम्युनिटी पावरलाई प्रशस्त मात्रामा विकास गर्न सकेको छ भनेदेखि, यसलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भनेदेखि अब हामीलाई डराउनु पर्दैन नि। जस्तै किसिमको खतरनाक भन्दा खतरनाक चाहिँ जस्तो अहिले हामीले कोरोनाको निकै ठुलो विश्वव्यापी चाहिँ एउटा खतरनाक चाहिँ अवस्था गुजार्यौँ हामीले चाहिँ। एउटा ज्वलन्त उदाहरण भन्नुपर्छ, त्यो कोरोनाको अवधिभर चाहिँ हामी योग गर्नेहरूले चाहिँ एउटा पनि भ्याक्सिन लगाएनौँ, प्रयोग नै गरेनौँ हामीले, किनकि हामीलाई विश्वास छ कि यो इम्युनिटी पावर बढायो भनेदेखि कुनै पनि भाइरसभित्र आउँदै आउँदैन भन्ने त्यो विश्वासको कारणले कुनै पनि भ्याक्सिनै लगाइएन। खै त हामी जीवित रह्यौँ त भने यो यति शक्तिशाली हुन्छ, यो ध्वनिद्वारा यो मन्त्रद्वारा हामीले त्यो इम्युनिटी पावरलाई बढाउन सक्छौँ। हामीले चाहिँ प्रशस्त मात्रामा चाहे जत्तिकै मनग्गै मनग्गै त्यो इम्युनिटी पावरले हामीहरूको रोगका भाइरस र कीटाणुलाई मात्रै चाहिँ प्रतिरोध गर्ने होइन, हामीहरूको कुनै पनि समस्या, एउटा विद्यार्थी परीक्षा दिनु जानु पऱ्यो भने उसलाई चाहिँ त्यहाँ निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, निकै ठुलो आँट र साहस चाहिन्छ उसलाई चाहिँ। त्यो यही इम्युनिटी पावरले चाहिँ उसलाई शक्ति दिन्छ। उसलाई चाहिँ एउटा कुनै चाहिँ कर्मचारी होस् या व्यापारी होस् या कुनै पनि चाहिँ पेसामा लागिरहेको अवस्थामा त्यो अनेक अनेक समस्यासँग जुझ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। अब त्यसको लागि हामीलाई इम्युनिटी पावर चाहिन्छ हामीलाई चाहिँ। त्यो यो एकदम एकदम यो ध्वनिद्वारा हामीले पर्याप्त र प्रशस्त मात्रामा हामीले जो कर्म गर्छौँ, क्रियाकलाप गर्छौँ, त्यसलाई चरम उचाइमा पुर्याउने सफलता दिने काम यो प्रतिरोध शक्तिले हामीलाई दिन्छ। यस्तै अर्को महत्त्वपूर्ण चाहिँ हामीहरूको यही क्षेत्रमा चाहिँ यो चक्रमा हामीहरूको स्टमक, लिभर, स्प्लिन पनि पर्छ हामीहरूको, जो पाचन शक्तिको लागि महत्त्वपूर्ण काम गर्ने गरेको हुन्छ। त्यो यो अनाहत चक्रको अन्तर्गत चाहिँ यो यसको व्यायाम चाहिँ हामीले जुन आन्तरिक व्यायाम, हाम्रो मुटु, हाम्रो फोक्सो, हाम्रो इम्युनिटी ग्रन्थि, हाम्रो रक्तनलीहरू, श्वास नलीहरू, अनि हाम्रो स्टमक, लिभर, स्प्लिन जो पाचन प्रणालीहरू, अनि हाम्रो डायफ्राम, हाम्रो स्पाइनल मेरुदण्ड, bone marrow, nervous system, ligament, कार्टिलेजहरू, यी सबैलाई चाहिँ यस्तो राम्रो व्यायाम गराउँछ यसले। अब अलिकति वक्ष व्यायाम पनि गरौँ हामी चाहिँ। वक्ष व्यायाम मन्त्रको साथमा चाहिँ एकदम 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 चाहिँ यसलाई हातको चाहिँ पुतली आसन भनेर भन्छ। हातको पुतली आसन जसले हामीहरूको डायफ्राम करङलाई थर्काएर विशेष गरेर हामीहरूको स्टमक, लिभर, स्प्लिनलाई असाध्यै राम्रोसँग यसले व्यायाम गराउँछ। यस्तै वक्ष व्यायाम, खुम्चाउने फैलाउने गर्ने, अब त्यसलाई रोक्ने, अब खुम्चाउने फैलाउने, त्यो पुग्यो, अब त्यो भयो, खुम्चाउने फैलाउने, जति सकिन्छ छातीलाई खुम्चाउने अनि फुकाउने। यसले हामीहरूको सम्पूर्ण चाहिँ विशेष सिस्टमहरू चाहिँ रक्त प्रणाली, अक्सिजन प्रणाली, इम्युनिटी प्रणाली, डाइजेस्ट प्रणाली, यी सबै प्रणालीलाई यसले असाध्यै राम्रोसँग नरम, मुलायम र शक्तिशाली बनाएर निर्बाध रूपबाट जस्तै परिस्थिति र समस्यामा पनि उसले सफल जीवन जिउन सक्ने क्षमताको विकास गर्न सक्छ। यसले चाहिँ अति उत्तम यो व्यायाम चाहिँ। अब यस्तै गरी तिर्यक वक्ष व्यायाम पनि गर्ने। तिर्यक मेरुदण्डलाई नचलाइकन बायाँपट्टि हाम्रो चन्द्र अङ्ग, दायाँपट्टि हाम्रो सूर्य अङ्ग मानिन्छ। निकै राम्रोसँग दबाब बनाएर चलाएर हामीहरूको यो सम्पूर्ण शरीरको सञ्चालन र व्यवस्थापन यो चन्द्र अङ्ग र सूर्य अङ्ग अर्थात् यसको बायाँ मस्तिष्क र दायाँ मस्तिष्कसँग घनिष्ठ सम्बन्ध हुन्छ। त्यसलाई यसले असाध्यै राम्रोसँग चाहिँ क्रियाशील मात्रै गराउने होइन, लचिलो, नरम र मुलायम बनाएर यसले एउटा एकदम दुर्बल र कमजोर मान्छेलाई शक्तिशाली बनाइदिन सक्छ। एउटा रोगीलाई जसको नसाको समस्या छ, हड्डीको समस्या छ, हाड खिने, नसा चेपिने, यस्ता अनेक किसिमको समस्याले पीडित भएकोहरूलाई पनि यसले ती हड्डीहरूको जोड्नीलाई, लिगामेन्ट, कार्टिलेजलाई, स्नायु मांसपेशीलाई बलियो बनाएर बलवान र शक्तिवान बनाउनमा असाध्यै राम्रो काम गर्छ। यो हामीले जति सकिन्छ यो त हामीले चाहिँ बढीभन्दा बढी गर्नु नितान्त जरुरी देखिन्छ। यो मुटुको रोग लाग्नबाट बच्नुहोस् कि या मुटुको रोग लागिसकेपछि होस् कि या हामीलाई इम्युनिटी पावर बढाउनुको लागि होस् या हामीलाई चाहिँ अक्सिजनको लेभल, अक्सिजनलाई बढाउनु र स्टोर गर्नलाई होस् या हाम्रो अग्नि तत्त्वको विकासको लागि होस्, यो अत्यन्त महत्त्वपूर्ण चाहिँ यसले व्यायाम गराउने काम गर्छ। यसको जति पनि व्याख्या गरे पनि व्याख्या गरेर सकिँदैन। अब अहिले यसलाई चाहिँ हामी फेरि परिभाषा गरौँला। अब हामी चाहिँ विशुद्ध चक्रमा जाउँ। अब हामी चाहिँ जो कण्ठमा विशुद्ध चक्रको बीज मन्त्र हो हम मन्त्र। यहाँ 16वटा मातृका ध्वनि हुन्छ। अम आम इम इम ओम ओम रेम रेम लिरेम लिरेम एम I'm Om Om um अ ह। मनमनले यो मन्त्र जप्दै अनि ध्वनिसहितको कपालभाती यो कण्ठमा हामीहरूको थाइरोइड र पाराथाइरोइड हर्मोन्स अनि हाम्रो भोकल स्वरनली, अन्ननली, रक्तनली, यी विशेष असाध्यै महत्त्वपूर्ण संवेदनशील चाहिँ यी ग्रन्थीहरूलाई चाहिँ यो ध्वनिले असाध्यै राम्रोसँग चाहिँ व्यायाम गराउने, यसलाई क्रियाशील गराउने, शोधन र शुद्धिकरण गर्ने र गराउने यो असाध्यै राम्रो काम हामीले गर्न र गराउन सक्छौँ। यसबाट चाहिँ हामीहरूको यो हर्मोन्समा अलिकति मात्रै चाहिँ गडबड भयो भने सारा हामीहरूको शरीरको सिस्टमहरू, प्रणालीहरूलाई ध्वस्त बनाइदिन सक्छ। गलत गलत काम गरिदिने, जस्तो हर्मोन्सको गडबड हुने बित्तिकै मान्छेहरूले नकारात्मक सोच बनाउने, गलत सोच बन्ने, गर्नुपर्ने नगर्ने, नगर्नुपर्ने गर्ने, खानुपर्ने नखाने, नखानुपर्ने खाने, त्यस्तो उल्टो उल्टो गराइदिन्छ। शरीरको बनावटमा पनि चाहिँ जुन पेट सानो हुनुपर्ने पेटलाई ठुलो बनाइदिने, छाती ठुलो हुनुपर्ने छाती चाहिँ स्वाट्टै सुकाइदिने, जुन कति मोटाइ छ त्यसको तौल कति हुनुपर्ने, यस्तो सबै सन्तुलन बिग्रिन्छ र बिगारिदिन्छ यो हर्मोन्सको गडबडी भयो भने। यदि यो हर्मोन्सको राम्रोसँग विकास भयो भने एउटा आदर्श शरीर बन्छ र बनाइदिन्छ। कति तौल चाहिन्छ, कति हाइट चाहिन्छ, अनि कुन कुन चाहिँ ग्रन्थीले के के गर्नुपर्छ, एक एक रक्तकणलाई कहाँ कहाँ के के चाहिँ गर्नुपर्छ, ती सबै चाहिँ निर्देशिकाको काम गरेको देखिन्छ। यो हर्मोन्स असाध्यै महत्त्वपूर्ण चाहिँ मानिन्छ यो चाहिँ।
यसको लागि अलिकति व्यायाम पनि गर्ने हामीले चाहिँ यो हम मन्त्र जप्दै अब घाँटीको व्यायाम गरिन्छ यसमा चाहिँ। हत्केलाको ठिक विपरीत चाहिँ टाउकोलाई मोड्ने कोसिस गर्ने। हामीहरूको यो घाँटीको विशुद्ध चक्रको पछाडिपट्टिको मेरुदण्ड अति संवेदनशील हुन्छ। यो धेरै बिगारिसकेको हुन्छौँ हामीले चाहिँ अति नै चाहिँ निहुरेर काम गर्ने, मोबाइल धेरै चलाउने, कम्प्युटर चलाउने, लेखपढ गर्ने, अनि बस्दा पनि निहुरेर बस्ने, सुत्दा पनि चाहिँ अग्लो अग्लो तकिया राख्ने, गद्दी भएको चाहिँ ओछ्यानमा सुत्ने, यस्ता यस्ता विभिन्न कारणले हामीले हाम्रो यो मेरुदण्डलाई नराम्रोसँग बिगारेको हुन्छौँ। त्यो यो व्यायाम र यो ध्वनिले असाध्यै राम्रो यसलाई सुधार्ने अवसर दिन्छ, निकै सुनौलो अवसर दिन्छ यसले चाहिँ। र यो चाहिँ व्यायाम हामीले नियमित र निरन्तर गरेको छौँ भने हामीहरूको घाँटीमा हुने समस्याबाट धेरै प्रकारको समस्याहरू हुन्छ यहाँ। त्यो थाइरोइड र पाराथाइरोइड मात्रै होइन, हाडको, नसाको, या नर्भस सिस्टमको, सूचना प्रणालीको यस्ता धेरै चाहिँ यसले चाहिँ काम गर्नुपर्ने हुन्छ। यसलाई सुधार्न सक्छौँ हामीले। अब यसलाई पछाडि पनि झड्का दिने, हात अगाडि टाउको पछाडि पछाडि झड्का दिएर जुन अतिशय निहुरेको निहुरे गरेर हामीले चाहिँ एकछिन होइन, जब हामी मोबाइल चलाउन थाल्छौँ त घन्टौँ घन्टौँसम्म हाम्रो चाहिँ त्यो मेरुदण्डलाई बिगारेर चाहिँ हामीले त्यस्तो काम गर्छौँ जसले चाहिँ नराम्रोसँग हाम्रो लिगामेन्ट, कार्टिलेजहरू, मेरुदण्डका त्यो नर्भस सिस्टमहरूलाई चाहिँ थिच्ने, मिच्ने, चेप्ने नराम्रो चाहिँ दुर्व्यवहार काम गरेको हुन्छ हामीले चाहिँ। त्यसलाई सुधार्नलाई यसले राम्रोसँग अवसर दिन्छ, यसले चाहिँ असाध्यै सुनौलो अवसर दिन्छ। त यो अहिले हामीले एउटा परिचय मात्रै दिएको, यसलाई हामीले अलिक बढीभन्दा बढी यसको हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यस्तै गरी अब हामी चाहिँ आज्ञा चक्रमा जाउँ। हामी चाहिँ आज्ञा चक्र भन्ने बित्तिकै यो तलको पाँचवटा चक्र हामीहरूको स्थूल शरीरको लागि हो भने माथिको आज्ञा चक्र हाम्रो सूक्ष्म शरीर भनिन्छ, मन र मस्तिष्कको लागि। यो आज्ञा चक्रको बीज मन्त्र हो ओम, ओम बीज मन्त्र। अनि यसको चाहिँ मातृको अक्षर दुईटा मात्रै हुन्छ, हम र क्षम, ओम हम क्षम। त्यो सम्पूर्ण मस्तिष्कको चाहिँ ग्रन्थीहरूलाई जो पिनियल र पिट्युटरी ग्रन्थी भनेर भनिन्छ, शक्तिशाली ग्रन्थी मानिन्छ यो, जसले उच्च कोटिको हर्मोन्स चाहिँ बनाएर त्यो हर्मोन्सलाई हामीले यसलाई निर्देशिका हर्मोन्स भन्ने गरिन्छ। यसको नामै आज्ञा चक्र। उसको आज्ञा बिना त त्यो पिनियल र पिट्युटरी ग्रन्थीबाट त्यो उत्पादित भएको जुन हर्मोन्स हो, त्यो हर्मोन्सको आदेश बिना त शरीरको कुनै पनि अङ्ग, कुनै पनि चाहिँ अणु अणु कण कणले केही कामै गर्दैन र गर्नै सक्दैन। त्यो मस्तिष्कको चाहिँ अर्बौँ खर्बौँ चाहिँ ती चाहिँ विशेष चाहिँ ती ग्रन्थीहरूलाई, नाडी नसाहरूलाई, भित्रको अणु अणुलाई, कण कणलाई चाहिँ त्यो ध्वनिद्वारा चाहिँ हामीले ओम हम क्षम हम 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 यो ध्वनिबाट प्रशस्त मात्रामा हाम्रो जो अहिले एउटा अनुसन्धानले के देखाउँछ भने हामीहरूको मस्तिष्कको 100% मध्ये जम्मा 2% मात्रै चाहिँ हाम्रो मस्तिष्कले काम गरेको छ भनेर यस्तो एउटा अनुसन्धानले देखाएको पाइन्छ। किनकि हामीहरूको त्यो मस्तिष्कमा कुनै पनि प्रविधि, अहिले विश्वमा जति पनि चाहिँ व्यायामका प्रविधिहरू विकास गरिएको छ, कुनै पनि त्यो व्यायामहरूले त्यो मस्तिष्कमा क्रियाशील गराउने, जुन हामीले हातखुट्टा चलाएर उफ्रेर दौडेर कुदेर व्यायामहरू गर्छौँ, जिममा गएर जुम्बामा गएर चाहिँ त्यो कुनैबाट पनि मस्तिष्कको व्यायाम हुँदैन। एउटा यही मात्रै चाहिँ एउटा यस्तो शक्तिशाली प्रविधि र पद्धति हो, त्यो ध्वनिद्वारा चाहिँ हामीले मस्तिष्कको एक एक अणु अणुलाई, कण कणलाई जो अत्यन्त महत्त्वपूर्ण छ, मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति जस्ता शक्तिशाली चाहिँ काम गर्नुपर्ने हुन्छ यो मस्तिष्कले चाहिँ। त्यति मात्रै होइन, हाम्रो तेस्रो नेत्र यसको अतीन्द्रिय शक्तिसँग, ब्रह्माण्डीय शक्तिसँग पनि चाहिँ यसको सम्बन्ध घनिष्ठ जोडिएको हुन्छ। त यसले हामीले जति चाहिँ क्रियाशील गराउन सक्छौँ, यो त विलक्षण विलक्षण एउटा मान्छे, एउटा मानव महामानव बन्नु सक्छ, एउटा जीवात्मा परमात्मा बन्नु सक्छ भन्ने छ।
देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव भनेर चाहिँ भन्ने यहाँ उक्ति पाइन्छ। यो देहलाई देवालय बनाउन सक्छ, यो भित्रको जीवलाई शिव बनाउन सक्छ भनेर योगको विज्ञानमा यस्तो फर्मुला यहाँ बताइएको हुन्छ, महावाक्य बताइएको हुन्छ। यो कुनै पनि चाहिँ गलत होइन। यो चाहिँ हामीले बुझेनौँ, जानेनौँ र ठिकसँग यसको उपयोग र प्रयोग गरेनौँ हामीले चाहिँ। यदि यो ओम हम क्षम, हम ध्वनिले चाहिँ हाम्रो दायाँ मस्तिष्क, क्षम मस्तिष्कले बायाँ मस्तिष्कलाई चाहिँ एकदम शोधन, शुद्धिकरण र क्रियाशील गर्ने काम गर्छ। ओम ध्वनिले हामीको पिनियल र पिट्युटरी ग्रन्थीलाई चाहिँ एकदम सर्वोच्च उच्च शिखरमा लिएर जान सक्छ, क्रियाशील गराउन सक्छ। जो निष्क्रिय छ ती निष्क्रिय भएका चाहिँ ती सम्पूर्ण चाहिँ अणु अणुलाई हामीले जगाउन सक्छौँ। त यो हामीले यसबाट चाहिँ अभ्यास गर्न सक्छौँ। यस्तै चन्द्र सूर्यको लागि चाहिँ हामीले हम क्षम, दुईटै नाकलाई हम क्षम हम क्षम आवाजसहितको चाहिँ हामीले चाहिँ बायाँ नाकबाट यस्तो ध्वनि यसले दायाँ मस्तिष्कलाई, दायाँ नाकबाट क्षम ध्वनि यसले बायाँ मस्तिष्कलाई चाहिँ राम्रोसँग चाहिँ क्रियाशील गराउने, शोधन र शुद्धिकरण गर्ने काम गर्छ। यो असाध्यै महत्त्वपूर्ण चाहिँ हाम्रो बायाँ मस्तिष्क भनेको क्रान्ति, आक्रामक, कम्पिटिसन गर्ने गराउँछ भने हाम्रो दायाँ मस्तिष्क भनेको शान्ति, शान्ति। हामीले बायाँ मस्तिष्क त अत्यधिक मात्रामा विकास गरेको छौँ र गर्छौँ हामी, तर बायाँ मस्तिष्क चाहिँ हामीले चलाउँदै चलाउँदैनौँ। त्यसकारण आज अधिकांश डिप्रेसन, तनाव, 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 तनाव हुनुको मूल कारण भनेकै यही हाम्रो दायाँ बायाँ मस्तिष्क, जसलाई चन्द्र सूर्य भनेर भनिन्छ, इडा पिङ्गला भनेर भनिन्छ, यो सन्तुलन बिगार्यौँ हामीले, नराम्रोसँग बिगार्यौँ हामीले। जति यसको सन्तुलन बिगार्दै जान्छौँ हामी एकदम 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 गाढ डिप्रेसनमा पुग्छौँ, जो चाहिँ हामी सबैलाई थाहा छ। प्रत्यक्ष अप्रत्यक्ष आज हामी सबै डिप्रेसनका चाहिँ महारोगी चाहिँ बन्दै गइरहेका छौँ हामी चाहिँ, ढिलो होस् या चाँडो होस्। त यो डिप्रेसन, यो तनावबाट मुक्ति र मुक्त हुनु छ र मस्तिष्कको सम्पूर्ण समग्र विकास गर्नु छ भने यो कुण्डलिनी शक्ति चक्रको चाहिँ यो ध्वनिद्वारा, यो चक्रद्वारा, यो मन्त्रद्वारा, यो श्वासद्वारा, यो व्यायामद्वारा हामीले सजिलोसँग यो अभ्यास गर्नुको लागि केवल त्यो युवा जोसहरूले मात्रै गर्नु सक्छ भन्ने छैन नि। जस्तो हठयोग गर्नु पर्यो भने बुढाबुढीले गर्न मिल्दैन, केटाकेटीले गर्न मिल्दैन, बिरामीले गर्न मिल्दैन। अहिले जिममा जानु पर्यो भने त्यो बुढाबुढीले गर्न सक्दैनन्। एउटा जुम्बामा जानु पर्यो भने त्यो बुढाबुढीले, रोगीहरूले गर्न सक्दैन। तर यो व्यायाम यति सहज र सरल र सहज हुन्छ, एकदम बुढाबुढीहरूले पनि गर्न सक्छन् अनि बच्चाहरूले पनि गर्न सक्छ। यतिसम्म कि हामी बिरामीहरूलाई पनि यसको चाहिँ उपयोग र प्रयोग गरेर जस्तै जटिल र कठिन रोगीहरूलाई पनि रोगमुक्त गराउन सक्छौँ र गरिरहेको हुन्छौँ हामी चाहिँ। त यसको हामी अभ्यास गरौँ, यो महाविज्ञान हो। यसको अभ्यासलाई हामी बढाउने कोसिस गरौँ। अझै यसको निकै अध्ययन र अनुसन्धान र अभ्यास गर्नु नितान्त जरुरी हुन्छ। आज हाम्रो समय सकिसकेको छ। प्राविधिक मित्रको साथमा हामी बिदा माग्नै पर्नेछ। सबैको कल्याण र आफ्नो कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।